नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्ण क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा class 10 compulsory math chapter 5 exercise 5.2। ल त सुरु गरौँ। आजको पाठ 5 को अभ्यास 5.2 सोली सम्बन्धी हिसाबहरूको कन्सेप्ट र त्यसपछि अभ्यास 5.2 को प्रश्नहरूको समाधान म गरेर तपाईहरुलाई देखाउँछु र यहाँ सिकाउँछु। भिडियो हेर्नुहोला, सबै सिक्नुहुन्छ। कपी कलम लिएर बस्नुहोला अनि त्यहाँ सार्दै त्यहाँ नोट तयारी गर्नुहोला। पहिले हामी कन्सेप्टको बारेमा बुझौँ है त। को कन्सेप्ट यस प्रकार छ। सोली भनेको के हो? सोली वृत्ताकार, आधार वृत्ताकार, वृत्त जस्तो छ। यहाँ सोली हो, यो एउटा सोली हो। यो सोलीको आधार कस्तो छ त? वृत्ताकार छ। आधार वृत्ताकार र सतह वक्र, माथि टोपी जस्तो घुमेको छ, यहाँ टोपी जस्तो घुमेको छ। सतह वक्र रूपमा रहेर एउटा बिन्दुमा गएर के गर्छ त? मिल्छ। एउटा बिन्दुमा गएर मिल्छ। बिन्दुमा गएर मिलेर बनेको ठोस वस्तुलाई नै सोली भनिन्छ। यहाँ हेरौँ, यो वृत्त, यहाँ वृत्त देखाएको छ। यो वृत्त के हो त? वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ। वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ। यो हामीलाई हिसाब गर्ने बेलामा चाहिन्छ। यो याद राख्नुहोला। अब यसमा छर्के उचाइ, यो जुन छ त्यो छर्के उचाइ हो। अनि यता ठाडो उचाइ यो एचले जनाइन्छ, छर्के उचाइ एलले जनाइन्छ, ठाडो उचाइ एचले जनाइन्छ। अनि अर्धव्यास, हामीलाई हिसाबमा सूत्रमा अर्धव्यास मात्रै चाहिन्छ। अर्धव्यास आरले पाई आर स्क्वायर हुन्छ। आधार वृत्ताकार भएकोले आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ। आधारको परिधि सी बराबरी 2 पाई आर हुन्छ। यो सूत्रहरू हो, सूत्रहरू याद राख्नुहोला। छर्के उचाइ एल बराबरी के हुन्छ? छर्के उचाइ एल बराबरी रुट अन्डर एल बराबरी root under H square plus R square हुन्छ। अब अर्को सूत्र हेरौँ। अर्को सूत्र हाम्रो के छ त? ठाडो उचाइ। ठाडो उचाइ एच बराबरी के हुन्छ? अब त्यही जुन सूत्र छ यो पहिलो छर्के उचाइको सूत्र। अब यसैले के गरेको छ, हामीलाई रुट हटाएर यतापट्टि रुट लगेको छ, अनि स्क्वायर हटाएर फेरि रुट बनाएको छ। पहिले रुट हटाउँदा यहाँ एलमा स्क्वायर हुन्छ। यहाँ हेर्नु है त, तपाईहरुलाई म यो गरेर देखाउँछु। यही सूत्रबाट यो सबै बनेको हो। भनेको जस्तै हाम्रो यो सूत्र छ, यो सूत्रमा हामीले के गर्नुपर्छ त? यताको रुट हटायो भने यता के हुन्छ? एलमा स्क्वायर हुन्छ। अनि यता के रहन्छ त? हाम्रो एच स्क्वायर रहन्छ प्लस आर स्क्वायर रहन्छ, यही रहन्छ। अब हामीले के गर्नुपर्छ त? यो हामीलाई निकाल्नु छ एच, त आर स्क्वायरले यता सार्नु पर्यो भनेको एच स्क्वायर बराबर हाम्रो कति हुन्छ त? L square minus R square हुन्छ। अब यो स्क्वायर हटाउँदा, यो स्क्वायर हटाउँदा यता रुट भइहाल्छ। त्यही एच बराबर के भएको छ त? L square minus root under L square minus R square भएको हो। अब अर्को हेरौँ, हामीसँग यो आर छ, त्यसरी नै आर को फर्मुला पनि बनेको छ। आर बराबर root under L square minus H square. सोलीको वक्र सतहको क्षेत्रफल सिएसए, यो सङ्केत हो, सङ्केतलाई सिएसए ले जनाइन्छ। र सोलीको वक्र सतहको क्षेत्रफल सिएसए बराबर पाई आर एल हुन्छ। र सोलीको पुरा सतहको क्षेत्रफल टिएसए बराबर पाई आर एल। वक्र सतहको क्षेत्रफल सँगै लिनुपर्छ है त, pi R L plus pi R square. यो आधारको क्षेत्रफल वृत्तको क्षेत्रफल पनि एड गर्नुपर्छ, जोड्नुपर्छ, अनि पुरा सतह बन्छ यो। त्यसरी नै आयतन निकाल्नु पर्यो भने आयतन बराबर के हुन्छ? सोलीको आयतन बराबर के हुन्छ त हाम्रो 1/3 पाई आर स्क्वायर एच भनेको आधारको क्षेत्रफल इन्टु उचाइ। 1/3 आधारको क्षेत्रफल पाई आर स्क्वायर इन्टु एच गर्दा 1/3 1/3 pi r square h हुन्छ। यो याद राख्नु होला है त। यो हाम्रो कन्सेप्ट थियो। अब हामी सिधै केमा जाउँ त? अभ्यासमा जाउँ है त। 0.2 पहिलो प्रश्न, दिएको चित्रमा आधारको सतह कुन अब आकारको छ? यो आधारको सतह कुन आकारको छ? यो आधारको सतह कुन आकारको छ त? वृत्ताकार छ। अघि नै चर्चा गरिसकेको छु म। चित्रमा दिएको जानकारीको आधारमा तलको प्रश्नहरूको उत्तर दिने। कति सजिलो छ। अघि कन्सेप्ट बुझ्नु भएको छैन भने फेरि एकचोटि तपाईहरूले त्यहाँ रि गरेर हेर्दा हुन्छ, बुझ्दा हुन्छ। अब यहाँ क नम्बरमा एलएचआरले के जनाउँछ? जनाउँछ त्यहाँ छर्के उचाइ। एल भनेको यहाँ छड्के उचाइ जनाउँछ। छड्के उचाइ हो यो। यो छड्के के हो? उचाइ हो, उचाइ जनाउँछ। अब यस्तै यो भनेको ठाडो उचाइ हो, यसलाई ठाडो उचाइ भनिन्छ र आर भनेको वृत्तमा पऱ्यो, वृत्तमा आधी भाग व्यास भनिन्छ। यो भयो, यसको समाधान यसरी हुन्छ। एलएचआर को सम्बन्ध सूत्र लगाएर लेखिदिनु होला, एउटा कुनै सूत्र लेखिदिनु होला, एल बराबर लेखिदिनु होला अथवा एच बराबर अथवा एल बराबर लेख्दा के हुन्छ त? एल बराबर हाम्रो के लेख्नुपर्छ? एल बराबर root under h square plus r square. L निकाल्नु छ भने प्लस हुन्छ, एच निकाल्नु छ भने एलबाट माइनस हुन्छ, यो याद राख्नु होला। अब यहाँ एलको मान 13 सेन्ट दिएको छ, यही फर्मुलामा राखेर हामी निकाल्न सकिहाल्छौँ। त क्वेसन 2 मा हेरौँ, आधारको अर्धव्यास आर दिएको छ। अब यहाँ छर्के उचाइ एल दिएको छ अनि सोलीको वक्र सतहको क्षेत्रफलको सूत्र लेख्न भनेको छ। क्षेत्रफल कति हुन्छ भनेको पाइ के हुन्छ हाम्रो? यो पाइ आरएल हुन्छ। यो के हुन्छ? पाइ आरएल। त्यस्तै आधारको व्यास, अब यहाँ हेरौँ, अर्धव्यासको ठाउँमा आरको ठाउँमा अब एक्स राख्नुपर्छ, छर्के उचाइ एलको ठाउँमा हामीले के राख्नुपर्छ? वाइ राख्नुपर्छ। अनि सोलीको पुरा सतहको क्षेत्रफल कति हुन्छ एक्स र वाइको रूपमा लेख्न भनेको छ। कति सजिलो छ। पुरा सतहको क्षेत्रफल भनेको टिएसएले जनाइन्छ, टिएसएले जनाइन्छ होइन, टिएसएले जनाइन्छ भने टिएसए को फर्मुला के हुन्छ त? Pi RL plus के हुन्छ हाम्रो? Pi RL plus pi r square हुन्छ। त्यो तर यहाँ आरको ठाउँमा के राख्नुपर्छ? एक्स राख्नुपर्छ। यहाँ आरको ठाउँमा एक्स राख्नु होला, एलको ठाउँमा के राख्नु होला? वाइ राख्नु होला। यसरी हामी गर्न सकिहाल्छौँ। प्लस यसमा पाइ आर स्क्वायर पनि हुन्छ, पाइ आर स्क्वायर लेख्नु होला, आरको ठाउँमा एक्स राखेर पाइ एक्स स्क्वायर लेख्नु होला। यस प्रकार खको उत्तर पनि हुन्छ। त्यस्तै नै गको उत्तर हेरौँ। आधारको व्यास पी दिएको छ, व्यासले हामी अर्धव्यास बनाउनु पर्छ है त। व्यासले हामीलाई अर्धव्यास बनाउनु पर्छ। यो पी दिएको छ, उचाइ क्यू दिएको छ, ठाडो उचाइ हो यो। ठाडो उचाइ भनेको एलको ठाउँमा के अरे एचको ठाउँमा राख्नुपर्छ, ठाडो उचाइ एचको ठाउँमा राख्नुपर्छ, क्यू राख्नुपर्छ। अब यसको उत्तर हेरौँ है त, कपीमा कसरी लेख्ने त्यसको लागि यसको उत्तर हेरौँ। उत्तर यस प्रकार रहेको छ। यहाँ हेरौँ, अभ्यासको मैले कपी यहाँ बुझाउँदै तपाईहरुलाई म यहाँ सिकाउँछु। अभ्यास कति छ यहाँ? 5.2 सोलीको हिसाब हो। पहिलो प्रश्न मैले पढिसकेको छु बुकबाट। को सोलुसन लेख्नु होला, हेयर लेख्नु होला, HERE गरेर एलको मान छर्के उचाइ हुन्छ, एच ठाडो उचाइ हुन्छ, आर अर्ध आधारको अर्धव्यास जनाउँछ आरले। एलएचआर को सम्बन्ध कस्तो छ सूत्र लेखिदिनु होला, एल बराबर root under h square plus r square लेखिदिनु होला। अब ग नम्बरमा हेरौँ है त। ग नम्बरमा के छ हाम्रो? ग नम्बरमा हाम्रो एलको मान दिएको थियो 13 सेन्टिमिटर, आरको मान 5 सेन्टिमिटर दिएको छ। सूत्र लगाइदिनु होला, पाइथागोरसको जुन सूत्र छ एच बराबर root under L square minus r square. अब एलको ठाउँमा 13 राखेर 13 स्क्वायर 169 माइनस 5 स्क्वायरको 25 गरेर अब घटाएर 144 र 144को रुट क्यालकुलेटरले थिच्दा के हुन्छ त? 12 आउँछ, 12 सेन्टिमिटर। यस प्रकार हाम्रो त सकिन्छ, एक र एकको उत्तर सकिन्छ। अब दुईको लागि हेरौँ। यो दुईमा के भनेको छ? आधारको अर्धव्यास आर, छर्के उचाइ एल भएकोमा सोलीको वक्र सतहको क्षेत्रफल, वक्र सतह भनेको सिएसए भनेको पाइ आरएल हुन्छ। आधारको अर्धव्यास एक्स दिएको छ, मैले अघि नै बुझाइसकेको छु। अर्धव्यास आरको ठाउँमा एक्स राख्नु होला र उचाइ छर्के उचाइ एलको ठाउँमा छर्के उचाइ वाइ राख्नु होला। यसरी टिएसए को फर्मुला लगाउँदा टिएसए बराबर pi x y plus pi RL हुन्थ्यो पहिले। अब के हुन्छ? आरको ठाउँमा एक्स हुन्छ र एलको ठाउँमा वाइ हुन्छ। एक्स आरको ठाउँमा एक्स हुन्छ, एलको ठाउँमा वाइ हुन्छ भनेको pi x y plus pi आर स्क्वायरको ठाउँमा अब के आरको ठाउँमा के लेख्नुपर्छ? आरको ठाउँमा यहाँ मैले देखाइसकेको छु एक्स हुन्छ, पाई एक्स स्क्वायर हुन्छ। यसरी ग नम्बरमा आधारको व्यास पी दिएको छ, यहाँ व्यासलाई हामीले अर्धव्यास बनाउनु पर्छ र ठाडो उचाइ क्यू दिएको छ, एलको ठाउँमा क्यू दिएको छ, सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच हुन्छ। त यहाँ हामीले के गर्नुपर्छ? सोलीको आयतनमा यहाँ चेन्ज गर्नुपर्छ। हाम्रो के चेन्ज गर्नुपर्छ यहाँ हेरौँ त, हामीलाई के चेन्ज गर्नुपर्छ? यहाँ आरको ठाउँमा हामीले पी बाई टू राख्नुपर्छ, पी बाई टूको स्क्वायर र ठाडो उचाइ सोलीको आयतन यो बराबर यो कति लेख्नुपर्छ हामीले लेख्नुपर्छ यहाँ 1/3 पाई इन्टु आरको ठाउँमा हामीले के लेख्नुपर्छ? पी बाई टू को स्क्वायर ठाडो उचाइ हाम्रो यो ठाडो उचाइ क्यू लेख्नुपर्छ, त्यो क्यू लेखिदिनु होला यहाँ। त यो पी बाई टू हो, यो तल टू हो, त पी स्क्वायर भयो, यो टू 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 जा फोर भयो, फोर थ्री जा टुवेल्भ भयो। त यसको उत्तर हाम्रो कति हुन्छ त? यसको उत्तर म यहाँ लेखिदिन्छु तपाईँहरूलाई 1/12 पाई पी स्क्वायर क्यू यस्तो हुन्छ है त। यो हाम्रो के हुन्छ त? आयतन हुन्छ। व्यास, आधारको व्यास पी दिएमा र ठाडो उचाइ क्यू दिएको अवस्थामा यसको आयतन यसरी हुन्छ। अब लागौँ क्वेसन नम्बर 3 तिर। 3 को क यस प्रकार रहेको छ। एउटा सोलीको आधारको क्षेत्रफल 81 सेन्टिमिटर स्क्वायर, उचाइ 15 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। सोलीको पुरा सतहको क्षेत्रफल 250 सेन्टिमिटर स्क्वायर, आधारको क्षेत्रफल 118 सेन्टिमिटर स्क्वायर छ। उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु भनेको छ। एउटा सोलीको छर्के उचाइ 5 सेन्टिमिटर छ र आधारको व्यास कति, अर्धव्यास कति रहेको छ? 4 सेन्टिमिटर दिएको छ। आयतनको सूत्र लगाएर आरको र यहाँ एचको मान राख्नु होला, एल यो पाइथागोरस नियम लगाएर एचको मान निकाल्नु होला यहाँ। अनि भन्छ यसको समाधान हेरौँ। अब यस प्रकार यसको समाधान रहेको छ। पहिलो क्वेसन सोलीको क को हेरौँ है त। कमा के भनेको छ? सोलीको आधारको क्षेत्रफल हाम्रो पाई आर स्क्वायर 81 सेन्टिमिटर स्क्वायर दिएको छ, एच बराबर 15 सेन्टिमिटर पनि दिएको छ। आयतनको सूत्र लगाउनु 1/3 pi r square h, 1/3 pi r square एचको फर्मुला लगाएर अब यहाँ हामीले के गर्नुपर्छ त? हामी 1/3 पाई आर स्क्वायरको 81 र एचको भ्यालु 15 थियो, 3ले 15 काट्दा 5 चोटिमा 81 इन्टु 5ले कति हुन्छ? 405 सेन्टिमिटर क्युब हुन्छ। ख नम्बरको सोलीको पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु छ। टिएसए दिएको छ 250 भनेको 250 सेन्टिमिटर स्क्वायर दिएको छ। अब हामीले थाहा हुनुपर्छ यसको सूत्र pi r L plus pi r s r square हुन्छ, यो याद राख्नु होला। आधारको सतहको क्षेत्रफल पाई आर स्क्वायर पनि दिएको छ हामीलाई, सजिलो भइहाल्यो। सोलीको वक्र सतहको क्षेत्रफल सिएसए निकाल्नु छ। अब यी दुईटा जोडेर जसमा एउटाको मान दिएकै छ अनि हामीले पाई आरएल निकाल्नु छ, त्यो 118 250बाट घटाउँदा निस्किहाल्छ। हेरौँ यसको समाधान। यहाँ हेरौँ, टिएसए हाम्रो pi rl plus pi r square छ। Pi rl plus pi r स्क्वायरको कति भ्यालु दिएको छ? 250, 250 यहाँ दिएको छ। अब पाई आर स्क्वायरको भ्यालु पनि दिएको छ है हामीले, पाई आर स्क्वायरको भ्यालु यहाँ दिएको छ 118, प्रश्नमै दिएको छ, 118 राखिदिनु होला त्यो ठाउँमा। अनि पाई आरएल बराबर कति हुन्छ त हाम्रो 250बाट 118 घटायो भने पाई आरएल 132 सेन्टिमिटर स्क्वायर हुन्छ। ग नम्बरमा के भनेको छ? अब सोलीको छर्के उचाइ एल बराबर 5 सेन्टिमिटर, आधारको अर्धव्यास आर बराबर 4 सेन्टिमिटर, भी निकाल्नु छ, भीको फर्मुला लगाइदिनु। सूत्र अनुसार सोलीको आयतन भी बराबर 1/3 pi r square h, 1/3 पाईको भ्यालु 22.7 सुरुमै मैले कन्सेप्ट बुझाउँदा भनेको थिएँ। अनि आरको भ्यालु यहीँ दिएको छ 4, 4 स्क्वायर लेखिदिनु होला। अनि एचको भ्यालु हामीले यहाँबाट निकाल्नुपर्छ पाइथागोरस नियम लगाएर, एच बराबर रुट अन्डर एल स्क्वायर। यो फर्मुला अलिकति याद गर्नु होला।
तपाईहरुलाई आइहाल्छ। यो यसरी 3 सेन्टिमिटर निस्किन्छ, 3 राखिदिनु, 3 3 क्यान्सल गरिदिनु होला। अनि बाँकी बच्यो हाम्रो कति, 22 इन्टु 4 स्क्वायर 16, 16 इन्टु 22 गरेर अनि 7ले भाग गर्दा 50.28 सेन्टिमिटर क्युब हाम्रो एन्सर आइहाल्छ। अर्को प्रश्न हेरौँ। अब हाम्रो अर्को प्रश्न 4 नम्बरको हेरौँ। 4 नम्बरमा यो हाम्रो विभिन्न खालको सोलीहरू दिएको छ, यो सोलीहरू दिएको छ, यो सोलीहरू, यो सबै सोलीहरू छन्। यी सबै पाइथागोरस को जुन फर्मुला छ, एलवाला जुन फर्मुला छ, त्यही फर्मुलामा राखेर सबै हिसाब बन्छ। यसबाट जुन मान दिएको छैन, जस्तै आरको दिएको छैन, यहाँ आरको मान छैन, यहाँ एचको मान छैन, यहाँ एलको मान छैन, यसमा एलको मान छैन, यसमा आरको मान यहाँ यहीँबाट निस्किन्छ, एलको मान छैन। यी सबै मान हाम्रो यही फर्मुलाबाट H square plus R square गरेर हाम्रो निस्किन्छ है त। यही फर्मुला लगाएर हामीले निकाल्न सकिहाल्छौँ। हेरौँ यसको समाधान। पहिलो प्रश्न हाम्रो दिएको छ। पहिलो प्रश्न हाम्रो यो डी को, यो 14 भनेको डी को मान हो। यो डीलाई आधी गर्नु, 14लाई आधी गरेर 7 हुन्छ। एचको मान दिएको छ, यहाँ एलको मान यही फर्मुला लगाएर निकाल्नु होला अनि बनिहाल्छ। यसको समाधान हेरौँ है त। 4 को क हेरौँ। 4 को क यस प्रकार रहेको छ हाम्रो। 4 को क यही फिगर थियो, यही फिगर थियो। अब यही फिगरमा हामी बुझौँ। अब जस्तै हाम्रो सोलीको ठाडो उचाइ दिएको छ 21 र व्यास 14 दिएको छ। मैले अघि नै भनेको थिएँ आर निकाल्नुपर्छ, 2ले भाग गरेर 7 हुन्छ। अब सोलीको वक्र सतहको क्षेत्रफल पाई आरएल, पाई पुरा सतहको क्षेत्रफल पाई आरएल प्लस पाई आर स्क्वायरको यहाँ निकाल्नु पर्नेछ। अब सोलीको वक्र सतहको क्षेत्रफल सिएसए पाई आरएल बराबरी पाईको मान त 22 का मुनि 7 हुन्छ, आरको मान हामीलाई सुरुमै दिएको छ 7, 7ले 7 काटिदिनु होला र एलको मान यहाँ पाइथागोरस नियम अनुसार निकाल्नु होला, 22.13 हुन्छ। यहाँ राखेर हाम्रो 400 गुणन गर्दा 486.99 सेन्टिमिटर स्क्वायर हुन्छ। बाँकी 4 को ख ग घ अरू बाँकी हिसाब सेम छ, यही यो फर्मुला भरि काम लाग्छ। यो फर्मुला लगाएर तपाईँहरू गर्नुहोला। जुन मान छैन त्यो मान भेटिहाल्छ यहीँबाट, अनि यही फर्मुला राखेर हामी सिएसए निकाल्न सकिहाल्छौँ। सिएसए निकालेपछि टिएसए पनि निकाल्न सकिहाल्छौँ। पुरा सतहको क्षेत्रफललाई टिएसए भनिन्छ। यो फर्मुला लगाएर गर्नुहोला। फर्मुला थोरै त याद गर्नै पर्छ विद्यार्थी भाइ बहिनी हो। अब क्वेसन नम्बर हाम्रो 5 नम्बर हेरौँ। समकोणी सोलीको आयतन हामीलाई दिएको छ। समकोणी सोलीको आयतन दिएको छ। अब यही आयतन दिएको छ भने आयतनकै फर्मुला लगाएर यहाँ अरू जुन निकाल्न भनेको छ छर्के उचाइ त्यो निकाल्नु होला। आयतनकै फर्मुला लगाएर आयतनको दिएको छ, भ्यालु दिएको छ, उचाइ दिएको छ। अब हेरौँ यसको समाधान हेरौँ। एउटा सोलीको आयतन यति छ, उचाइ यति छ, सोलीको छर्के सतहको उचाइ निकाल्न भनेको छ। छर्के सतहको उचाइ, छर्के उचाइ भनेको एल हुन्छ। एल बराबर वाट, यो एल बराबर निकाल्न भनेको छ हामीलाई। ठिकै छ, एलको मान निकाल्न केही गाह्रो छैन। यहाँ गरेको यहाँ हेरौँ, एलको मान यसरी निकाल्नुपर्छ। सोलीको आयतन भी बराबर 100 पाई सिएम क्युब दिएको छ है, सिएम क्युब दिएको छ। अनि यसको सोलीको आयतनको सूत्र 1/3 पाई आर स्क्वायर एच हुन्छ, बुझ्नु भयो होला। सोलीको उचाइ एच बराबर 12 सेन्टिमिटर अनि सोलीको छर्के उचाइ एल बराबर वाट। अनि सूत्र अनुसार सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। अनि 1/3 पाई आर स्क्वायर एच बराबर 100 पाई लेख्नु होला। अब 100 पाई पाई क्यान्सल भयो हाम्रो। अब यहाँ के हुन्छ त, यो हाम्रो 1/3 आर स्क्वायर अनि इन्टु एचको मान 12 यहाँ दिएको छ, सुरुमै दिएको छ 12, 12ले 3ले 12 काट्यो चारचोटिमा, अनि 4ले फेरि 100 यता पनि काट्न हुन्छ, भाग गर्दा हुन्छ अथवा काट्दा हुन्छ, 25 भयो। अनि आर स्क्वायर बराबर 25, आर बराबर स्क्वायर हटाउँदा रुट हुन्छ, आर बराबर 5 सेन्टिमिटर हुन्छ। यस प्रकार हाम्रो यो आरको भ्यालु निस्किन्छ। यो आरको भ्यालु निस्केपछि हामीले एलको भ्यालु निकाल्न सकिहाल्छौँ। छर्के उचाइ हो यो, छर्के उचाइ त्यही हेर्नु त यो फर्मुला कति प्रयोग भइरहेछ। यो फर्मुला जस्तै पाइथागोरसमा हामीले के पढेका थियौँ, हाइपोटेन्युज एच स्क्वायर बराबर P square plus B square पढेका थियौँ नि। अब यहाँ हेरौँ, यो स्क्वायर हटायो भने त एच बराबर root under P square plus B square हुन्छ। तर हामीले हाइपोटेन्युजको ठाउँमा हामीले के लिनुपर्छ, हाइपोटेन्युज यस्तो जुन हुन्छ हाइपोटेन्युज, यो हाइपोटेन्युज यो त्रिभुजमा यो जुन हाइपोटेन्युज हो त्यसमा हामीले एल, सोलीमा त एल मानिन्छ, यसलाई एल भनिन्छ, त एल लिनुपर्छ। एल बराबर के हुन्छ? रुट अन्डर, अब पर्पेन्डिकुलर भनेको त हाम्रो एच हो, त एच स्क्वायर प्लस बेस भनेको त हाम्रो वृत्तको आधी भाग भनेको यो भाग, यो आरले जनाइन्छ, त आर, यो आर स्क्वायर हुन्छ। यही फर्मुला त लगाएको छ त्यो, यहाँ आर स्क्वायर हुन्छ। अब हेरौँ यही फर्मुलामा हाम्रो के भयो त, यही फर्मुला लगाउँदा हाम्रो आर स्क्वायर लगाउँदा हाम्रो यहाँ सबै भ्यालु राख्दा 12 स्क्वायर प्लस 5 स्क्वायर 144 प्लस 25 170 13 सेन्टिमिटर भयो हाम्रो। अब यसको समाधान पनि भयो। अब अर्को हिसाब हेरौँ, क्वेसन नम्बर 6 हेरौँ। क्वेसन एउटा सोली आकारको टेन्टको आयतन 1232 सेन्टिमिटर क्युब छ। आयतन हो यो, भीको भ्यालु हो, भीको मान हो यो। अनि टेन्टको आधारको क्षेत्रफल 154। आधार भन्ने बित्तिकै बुझिहाल्नु पाई आर स्क्वायर, पाई आर स्क्वायर हो यो। अनि टेन्टको आधारको अर्धव्यास आर निकाल्नुपर्छ। अब यहीँबाट आर निस्किहाल्छ। टेन्टको उचाइ निकाल्नु छ, अब यसबाट आयतनको सूत्रबाट एच निस्किन्छ। अब यसको समाधान हेरौँ, 6 नम्बरको समाधान हेरौँ है त। सोली आकारको टेन्टको आयतन भी बराबर हाम्रो दिएको छ, भी बराबर हाम्रो दिएको छ यहाँ, भी बराबर 1232 सेन्टिमिटर क्युब दिएको छ। अब सोलीको आयतन भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। आधारको क्षेत्रफल पाई आर स्क्वायर बराबर 154 सेन्टिमिटर स्क्वायर, अर्धव्यासलाई आरले जनाइन्छ, आर बराबर वाट, उचाइ बराबर वाट। अब सूत्र अनुसार सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच भयो यहाँ। अब 1/3 पाई आर स्क्वायर एचको 1232 दिएको छ। अब 1/3 पाईको पाई आर स्क्वायरको भ्यालु हामीलाई 154 दिएको छ है त, 154 दिएको छ, यहाँ दिएको छ 154 हामीलाई यहाँ दिएको छ, 154 हामीलाई दिएको छ, 154 पाई आर स्क्वायर यही राख्नु होला। त हामीले निकाल्नु छ। अब यहाँ हामीले के गर्नुपर्छ त, अब यसलाई 154 यो पहिला के गर्नुपर्छ, 3ले छर्के गुणा गर्ने। हामीले यहाँ के गर्नुपर्छ, 3ले यसलाई 1232लाई छर्के गुणा गरिदिने। अनि यो 154 जुन छ यो गुणामा छ, त्यो गुणामा यता आएपछि भागमा आउँछ, मुनि आउँछ। अब गुणन गरेर भाग गर्दा एचको मान कति हुन्छ, मान 24 हुन्छ यहाँ। अनि पाई आर स्क्वायर कति हुन्छ, 154, पाई आर स्क्वायर 154 दिएको छ। अब यहाँ आरको भ्यालु निकाल्नु छ, पाइले भाग गरिदिनु होला, क्यालकुलेटरमा तपाईँहरूले थिच्नु होला 154 सिफ्ट अनि मुनतिर पाई लेखेको हुन्छ। साइन्टिफिक क्यालकुलेटर दुई खाले आउँछ, त्यो अर्को खाले एउटा पातलो खालको जुन हुन्छ त्यो चाहिँ राम्रो छ, त्यो पाई त्यहाँ पाई पनि इजिली भेट्छ, त्यहाँ गुणन गरेर तपाईँहरूले निकाल्नु, त्यहाँ हेर्नु होला, भाग गरेर निकाल्न सक्नुहुन्छ। अब आर स्क्वायर बराबर हाम्रो 49 आयो, यहाँ आरको भ्यालु स्क्वायर हटाउँदा रुट अन्डर भयो, अनि आरको भ्यालु 7 भयो, यसरी 7 सेन्टिमिटर भयो हाम्रो। के उचाइ 14 मिटर भएको सोली आकारको टेन्ट बनाउन हामीले 77 मिटर स्क्वायर प्लास्टिक चाहिन्छ। प्लास्टिक वरिपरि त लगाउनुपर्छ, वरिपरि लगाउँदा भनेको यो सिएसए को भ्यालु हो, सिएसए को मान हो यो, यहाँ मैले लेखिदिएछु सिएसए को मान हो भने सो टेन्टको आधारको क्षेत्रफल र परिमिति कति हुन्छ। परिमिति भनेको 2 पाई आर, आधारको क्षेत्रफल त थाहा छ, पाई आर स्क्वायर, पाई आर स्क्वायर हुन्छ। अब यो यसको समाधान हेरौँ, तपाईँहरू क्वेसन बुकबाट मिलाउनु होला, यही क्वेसन छ कि छैन। क्वेसन नम्बर 7 को समाधान हेरौँ है त। क्वेसन नम्बर 7 मा एल को मान दिएको छ, सोलीको छर्के उचाइ 14 मिटर दिएको छ, सोलीको सिएसए 77 मिटर स्क्वायर दिएको छ, सिएसए भनेको पाई आरएल, अनि सोलीको आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ, सोलीको परिमिति पी बराबर वाट, अनि सूत्र अनुसार सोलीको सिएसए पाई आरएल। अब पाई आरएल बराबरी 77 भयो, अनि पाईको मान 22 को पनि 7 इन्टु आर इन्टु एलको मान राखिदिने, 7ले 14 काटिदिने 2 हुन्छ, अनि 2ले 22ले 44, अनि 77 भागा 44, आरको मान कति हुन्छ त 77 भागा 44। यहाँ 77 भागा 44, 11ले काट्ने, 11 सत्ते 77, अनि 11 चौको 44 गर्दा आरको भ्यालु हाम्रो कति आयो त, आरको भ्यालु 7 भागा 7/4।
त्यसरी नै पाइ आर स्क्वायर निकाल्नुपर्छ। पाइ आर स्क्वायर, पाइको मान राख्नु होला, आरको मान राख्नु होला, स्क्वायर गर्नु होला। अब 7 स्क्वायरले 49 भयो, 4 स्क्वायरले 16 भयो, 7ले 49 7 चोटिमा काटिन्छ, 22 इन्टु 7 अनि भागा 16 गर्दा हाम्रो कति हुन्छ? 9.62 मिटर स्क्वायर हुन्छ। यो पाइ आर स्क्वायर आधारको क्षेत्रफल भयो। यो परिमिति निकाल्नु छ 2 पाइ आर, परिमिति के हुन्छ त? 2 पाइ आर हुन्छ। त 2 को 2 भयो, पाइको 22 का पनि 7 भयो, अनि आरको भ्यालु 7/4। अब यसलाई 2ले 2, यो 2ले यो पहिले हामीले 7/4 जुन छ त्यसले काट्नुपर्छ है त। यो 2ले हामी 4 काट्दा 2 चोटिमा काटिन्छ, 2ले फेरि 22 काट्दा 11 चोटिमा, अनि 7 को 7 काटिहाल्छ, 11 रहन्छ, 11 मिटर हाम्रो यसको एन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 8 हेरौँ है त। 8मा के भनेको छ हाम्रो? 8मा भनेको छ व्यास 8 सेन्टिमिटर, ठाडो उचाइ 21 सेन्टिमिटर भएको सोलीको आयतन र छर्के सतहको क्षेत्रफल, छर्के सतहको क्षेत्रफल भनेको हाम्रो के भयो? वक्र सतहको क्षेत्रफल नै सोधेको हो। यो सिएसए नै सिएसए हो, यो सिएसए सोधेको हो। त्यसरी नै पुरा सतहको क्षेत्रफल भनेको टिएसए निकाल्न भनेको छ, टिएसए। अब टिएसए निकाल्दा हामीलाई सिएसए प्लस सिएसए प्लस अब यहाँ के हुन्छ त हाम्रो प्लस पाइ आर स्क्वायर हुन्छ, पाइ आर स्क्वायर हुन्छ। यो गरिदिनु होला। अब यसको समाधान हेरौँ। अब यहाँ हामीलाई के दिएको छ? हामीलाई दिएको छ व्यास दिएको छ डी 8 सेन्टिमिटर, are निकाल्ने 8/2, 8/2 हाम्रो व्यास दिएको छ नि त। यहाँ हेरौँ है त, यहाँ व्यास दिएको छ नि त, व्यास 8 सेन्टिमिटर दिएको छ, त्यही त्यहाँ बुझाएको। अब आरको भ्यालु हाम्रो कति हुन्छ त? यो आरको भ्यालु हाम्रो, यसलाई अलिकति म बढाएर तपाईँहरूलाई जुम गरेर देखाउँछु। आरको भ्यालु हाम्रो 4 सेन्टिमिटर आयो। आरको भ्यालु हाम्रो के आयो त? 4 सेन्टिमिटर आयो है त। आरको भ्यालु 4 सेन्टिमिटर, 8मा 2ले भाग गर्दा ठाडो उचाइ एच बराबर 21 सेन्टिमिटर छ। सोलीको छर्के सतहको क्षेत्रफल सिएसए बराबर what, TSA बराबर वाट. हामीले अब सोलीको छर्के सतह पाइ आरएल हुन्छ त पाइको भ्यालु 22 को पनि 7 इन्टु आरको भ्यालु हामी यहीँबाट टिप्ने हो 4 4, अनि एलको भ्यालु पाइथागोरस नियम लगाएर निकाल्ने हो। एचको मान दिएको छ 21 राख्नु, आरको मान दिएको छ 4। यसैबाट हामीले के निस्किहाल्छ त? यो हाम्रो यो भ्यालु निस्किहाल्छ। यहाँ एलको भ्यालु निस्किन्छ। एलको भ्यालु हाम्रो कति हुन्छ? 21.37 हुन्छ। यो 21.37 यहाँ राखेपछि अब यो सबै 22 into 4 into 21.37 divided by 7 गर्दा 268.74 सेन्टिमिटर स्क्वायर हुन्छ यसको उत्तर। यो हाम्रो सिएसए भयो। यो सिएसए काम लाग्छ टिएसएमा। टिएसएमा यही सिएसए चाहिन्छ प्लस पाइ आर स्क्वायर चाहिन्छ। अब यहाँ हेरौँ है त। अब यहाँ हेरौँ, हामीले सोलीको टिएसए यहाँ निकालेको छु। पहिले मैले आयतन निकालिदिएको छु। अब यहाँ आयतन नै हेरिहालौँ न त। आयतन हेरौँ। आयतनमा के भनेको छ? 1/3 pi r square h, 1/3 22/7, आरको मान 4 छ, 4 स्क्वायर, अनि एचको मान 21 दिएकै थियो। 7ले 21 काट्दा 3 चोटिमा, यो 3ले यो 3 काटिदिने, अनि 52 सेन्टिमिटर क्युब हुन्छ। अब सोलीको पुरा सतहको क्षेत्रफल मैले अघि भनेको थिएँ, पाइ आरएलमा पाइ आर स्क्वायर जोड्नुपर्छ। अब यहाँ हेरौँ, अब यहाँ पाइ यसले कमन लिएर गरौँ। पाइ आर कमन लिँदा एल प्लस आर हुन्छ। पाइको भ्यालु यहाँ राखिदिने, पाइको भ्यालु राखिदिँदा हाम्रो कति हुन्छ त? पाइको भ्यालु राखिदिँदा हाम्रो कति हुन्छ? 22 कमन 7, अनि आरको भ्यालु 4, अनि रुट अन्डर हाम्रो 457 हुन्छ। एलको भ्यालु निस्केको थियो, अनि प्लस आरको भ्यालु 4 राखेर यसलाई हामी क्यालकुलेटरले जोड्ने, जोडेपछि 25.37 आउँछ। यी माथिको सबै गुणन गर्ने, यो सबै माथिको यो सबै गुणन गरेर 7ले यो के गरिदिने, भाग गरिदिने। भाग गरिदिएपछि हाम्रो उत्तर आइहाल्छ 318.80 सेन्टिमिटर स्क्वायर आउँछ। यो हाम्रो के भयो त? यो हाम्रो पुरा सतहको क्षेत्रफल टिएसए निस्कियो। कुनै समस्या छैन, तपाईँहरूले एकचोटि कपीमा प्र्याक्टिस गर्दै गर्दै बुझ्नुहोला, फेरि एकचोटि प्र्याक्टिस गर्नुहोला। यहाँ सबै मैले बुझाएकै छु। यो सूत्र याद गर्नुपर्छ, सूत्रहरू याद गर्ने अनि सूत्रमा राख्ने मान। पाइथागोरसको नियम बढी युज हुन्छ यो हिसाबहरूमा। त्यो एल बराबर root under h square plus r square लगाएर गर्नुहोला, अरू मानहरू निकाल्नुहोला। यसरी नै अब अर्को प्रश्न हेरौँ हामी क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 हाम्रो यस प्रकार रहेको छ। एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ। अलिकति फरक हिसाब छ, यहाँ व्यासको 3 गुणा छ, व्यासको 3 गुणा छ। त हामीले व्यासलाई मान्नुपर्छ अनि ठाडो उचाइ आफै 3, व्यासलाई एक्स मान्यो भने यो 3x भइहाल्छ, 3x भइहाल्छ। अनि उक्त सोलीको आयतन दिएको छ हामीलाई, यही आयतनको फर्मुला लगाएर जाने अनि पुरा सतहको क्षेत्रफल टिएसए निकाल्न भनेको छ, टिएसए निकाल्न भनेको छ। अब यसको समाधान हेरौँ। क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 क्वेसन मैले बुकबाट पढिसकेको छु। सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ, यही कुरा लेखिरहेछ। यसैले हामीले बुझ्ने सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ हैन। त व्यास भनेको यहाँ हेरौँ, ठाडो उचाइ भनेको एच हुन्छ अनि व्यासको 3, व्यासलाई डीले जनाइन्छ त 3D, त एच हाम्रो के छ 3D छ भनेको एच बराबर के हो 3 इन्टु डी भनेको हाम्रो के हुन्छ डी भनेको के हुन्छ हाम्रो 2R हुन्छ। यो वृत्त हेरौँ, यो वृत्तमा यो हाम्रो के भयो, यो पुरै हाम्रो व्यास भयो डी। अब यो डी यो बिचबाट आधी छ, यो आधी छ भनेको यो आर मात्रै निकाल्नु छ त यो 2R भयो नि त। डी के भयो हाम्रो, यो आर र यो आर दुईटा आर भयो नि त, दुईटा आर भयो, त्यही भएर डीको ठाउँमा 2R लेखेको हो। हामीले डी त चाहिँदैन नि हिसाबमा, हामीले त आर चाहिन्छ, त्यही भएर यसले बुझ्नु होला। अब एच बराबर 3 2 जा 6R भयो। अब आरको भ्यालु हामी यहाँ अघि नै मैले राखिदिएको छु, यो निकालेर राखेको हो। यहाँ सोलीको आयतन भी बराबर हाम्रो दिएको छ 54 pi centimetre cube 1/3 pi r square h हुन्छ फर्मुला। सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नु छ हामीलाई। अब सूत्र अनुसार सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब यसलाई हामी 1/3 पाई आर स्क्वायर एच बराबर 54 पाई हुन्छ, 54 पाई हुन्छ, 54 पाई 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 क्यान्सल गरिदिने, पाई पाई क्यान्सल गर्दा हाम्रो के बाँकी रहन्छ त 3 1/3 इन्टु आर स्क्वायर इन्टु एचको भ्यालु यहाँ राख्ने होला 6R, 6लाई यो काट्न मिल्छ 3ले, 3ले 6 काट्न मिल्छ, हाम्रो 2 हुन्छ। अनि आर तिनवटा भयो, दुईवटा आर यहाँ छ, एउटा आर यहाँ छ, त तिनवटा आर भयो त आर क्युब भयो। अनि 2 आर क्युब 2ले 54 काट्दा 27 हुन्छ, आर बराबर क्युब रुट, यो क्युब 3 हटाउँदा यता क्युब रुट भन्छ, क्यालकुलेटरले निस्किहाल्छ, यो आरको भ्यालु 3 हुन्छ। अब आरको भ्यालु निस्केपछि हामीले एलको भ्यालु निकाल्नु आवश्यक छ, H square plus R square गरेर हाम्रो एचको मान त हामीले यहाँ एचको मान यहाँ निकालिसकेका छौँ नि त 18, एचको मान हामीले के निकालेका छौँ त 18 निकालेका छौँ। एचको मान 18, 3 राखेर आरको मान 3 राख्दा 18 बनिहाल्छ त्यहाँ। अब यहाँ हेरौँ 124 हुन्छ, 18 को स्क्वायरले कति हुन्छ 324, 3 को स्क्वायरले 9 हुन्छ, अनि 333 हुन्छ, 18.25 हुन्छ। अनि आर बराबर कति भयो त हाम्रो 3 छँदैछ। अब एलको मान पनि निस्क्यो, आरको मान पनि निस्क्यो, अब पाइको मान त यहाँ थाहै हुन्छ हामीलाई। अब यहाँ के हुन्छ pi RL plus pi r square, pi r common लिने एल प्लस आर हुन्छ, पाइको मान 22 को 7, अनि इन्टु आरको मान 3 भयो, 3 राखिदिनु होला बाहिर, अनि ब्राकेटभित्र 18.25 प्लस 3, 18 3 21.25 भयो, 21.25ले भाग गुणन गरेर 7ले भाग गर्दा हाम्रो 200.35 सेन्टिमिटर स्क्वायर यसको उत्तर आउँछ सोलीको पुरा सतहको क्षेत्रफल। यो सूत्र याद राख्नुपर्छ। पटक पटक म भनिरहेको छु, वक्र सतहको क्षेत्रफलमा आधारको क्षेत्रफल, वृत्तको क्षेत्रफल, पाई आर स्क्वायर जोड्ने हो। यस प्रकार यो प्रश्न पनि समाधान यसरी नै हुन्छ। अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 10 यस प्रकार रहेको छ। कक्षा 10मा अध्ययनरत एकजना विद्यार्थीहरूले परियोजना कार्य अन्तर्गत सोलीको आधारको क्षेत्रफल 154 मिटर स्क्वायर, उक्त सोलीको उचाइ 14 मिटर छ रु 1.50 को दरले आधार बाहेकको सतहमा रङ लगाउँदा कति खर्च लाग्छ? आधार बाहेक भनेको यो हाम्रो वरिपरि लगाउनु पर्ने हो, सोलीको वरिपरि लगाउनु पर्ने हो, भनेको सिएसएमा लगाउनु पर्ने हो, कर्भ सर्फेस एरियामा। त त्यसको खर्च निकाल्ने, पहिले सिएसए निकालेर यसले यो रेटले गुणन गरिदिने, सिएसए निकालेर यो रेटले गुणन गरिदिने हो। यसको समाधान हेरौँ। अब सोलीको आधारको क्षेत्रफल पाई आर स्क्वायर हामीलाई दिएको छ 154 मिटर स्क्वायर र सोलीको उचाइ एच बराबर 14 मिटर छ। त्यस्तै त्यस्तै यसको रङ लगाउने दर पनि दिएछ। 1 मिटर स्क्वायरको कति दिएको छ? रु 1.50। अनि सूत्रहरू पाइ आर स्क्वायरबाट हामीले के निकाल्नु छ? आरको भ्यालु 7 निकाल्ने, पाइले भाग गरेर यो क्यालकुलेटरले भइहाल्छ। अनि पाइको आरको मान निस्केपछि एलको मान निस्किन्छ, किनभने एचको मान हामीलाई दिएको छ। एचको मान हामीलाई यहाँ दिएको छ 14 मिटर। एचको मान हामीलाई यहाँ 14 मिटर दिएको छ। अब यही एच र आरको सहायताले हामी एलको मान यहाँ के गर्न सक्छौँ त? निकाल्न सकिहाल्छौँ। यहाँ एलको मान हामी कति निकाल्यौँ त? एच स्क्वायर are square गरेर हामी एलको मान यहाँ कति निकाल्ने? 15.65 मिटर निकाल्ने। आरको मान 7 सेन्टिमिटर भयो। अब सोली बाहेकका आधार रङ लगाउने अघि नै मैले कुरा गरेको थिएँ। वरिपरि रङ लगाउँदा के हुन्छ त? वरिपरि रङ लगाउँदा भनेको सिएसए कर्भ सर्फेस एरियामा रङ लगाउने हो हामीले। त हाम्रो कति हुन्छ यसको सूत्र? पाइ आरएल हुन्छ। पाइको भ्यालु छ, आरको भ्यालु छ, एलको भ्यालु छ, यो सबै राखेर 7 7 काटिदिनु होला। अब यो गुणन गरेर हाम्रो 344.35 मिटर स्क्वायर हुन्छ। यसरी रङ लगाउने खर्च निकाल्नु छ। रङ लगाउने खर्च निकाल्नको लागि हामीले के गर्नुपर्छ? 344मा सिएसए जुन आयो 344.35मा 1.50ले गुणन गर्दा रु 516.53 हुन्छ। यस प्रकार अर्को प्रश्न हेरौँ। अब क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ। पानीले भरिएको एउटा सोली आकारको भाँडोको उचाइ दिएको छ। अब यहाँ उचाइ छ, न ठाडो भनेको छ न छर्के भनेको छ। यो भनेको ठाडो उचाइ हो, बुझ्नुभयो होला। यदि छर्के उचाइ छ भने छर्के लेखेर आउँछ, छर्के लेखेको छैन भने ठाडो उचाइ हो यो। आधारको व्यास 14 व्यास दिएको छ, व्यास त काम छैन हामीलाई, आर छ, अर्धव्यास चाहियो, यसलाई 14लाई आर निकालिदिनु। एउटा छ, दुईवटा अरू ठोस सोलीहरू डुबाउँदा उक्त भाँडाबाट 1/3 पानी भनेको 1/3 पानी के हुन्छ? बाहिर निस्किन्छ अनि बाहिर पोखिन्छ भने ती डुबाइएका प्रत्येक भनेको एउटा सोलीको आयतन निकाल्न भनेको छ। पहिले दुईटाको निकाल्ने अनि दुईटाको निकालेर के गर्ने? 1/3 3ले भाग गरिदिने, 3ले भाग गरेर फेरि 2ले भाग गर्ने। यहाँ हेरौँ, यसको समाधान यस प्रकार रहेको छ। क्वेसन मैले पढिसकेको छु। यहाँ सोलीको ठाडो उचाइ एच बराबर 21 सेन्टिमिटर दिएको छ। आधारको व्यास डी बराबर 14 सेन्टिमिटर दिएको छ। आर निकाल्ने 2ले भाग गरेर अघि सिकाएको छु मैले। सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। 1/3 पाईको मान 22,7, आरको मान 7 छ, 7 स्क्वायर गर्नु होला। आर स्क्वायर भएको कारणले 21 21 यहाँ एचको मान हो। अब यहाँ 7ले स्क्वायर काट्दा पनि भयो होइन, अनि 3ले हाम्रो 21 काट्दा भयो। तिनचोटिमा काटिन्छ हाम्रो 22 इन्टु 7 तिया 1, यहाँ यसरी छ। सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच, 1/3 इन्टु पाईको मान 22,7 इन्टु 7 स्क्वायर भयो, इन्टु यो हाम्रो एच बराबर 21 छ। यो पहिले के गरेको छ त? 3ले हामीले के गर्नुपर्छ त? सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच अनि 1/3 इन्टु 22,7 इन्टु आर स्क्वायर भनेको 7 स्क्वायर इन्टु 21। अब 3ले हामीले के गर्नुपर्छ? पहिले 7ले के गर्नुपर्छ? यो 7ले 21 काटिदिने तिनचोटिमा। अब यो 3ले यो 3 काटिदिने। यसरी काट्न आउँछ भने काट्ने, काट्न आउँदैन भने तपाईँले माथिको यो जति छ नि, यो 22 7 स्क्वायर इन्टु 21 यी सबैले गुणा गर्ने अनि यो 3 र 7 21, 21ले भाग गर्दा हाम्रो कति आउँछ त? हाम्रो आउँछ 1078 सेन्टिमिटर क्युब आउँछ। यसरी बाहिर पोखिएको पानी कति थियो? 3 भाग थियो। 3 भाग भनेको 3ले भाग गर्ने भनेको बाहिर पोखिएको पानी हाम्रो 359.33 सेन्टिमिटर क्युब छ। अब हामीले दुईटा भाँडो हाल्दा पोखिएको यति पानी हो भने एउटा भाँडो एउटा सोलीको आयतन कति हुन्छ त? दुईटाको आयतन यति भयो भने एउटाको आयतन कति हुन्छ त भनेको फेरि 2ले भाग गर्नुपर्छ। फेरि 2ले के गर्ने? 2ले भाग गर्ने। 2ले भाग गर्दा हाम्रो के हुन्छ? 169.66 सेन्टिमिटर क्युब हुन्छ। किताब नम्बर 12 यस प्रकार रहेको छ। उचाइ बराबर भएका र अर्धव्यासहरू क्रमशः, यहाँ हेरौँ अर्धव्यासहरू अर्को मान कतिवटा छ? दुईटा तिनवटा छ।
नाटुबाट बनेका तीनवटा ठोस सोलीहरूलाई पगालेर, अब यही आरको मान फरक फरक छ भने यो R1 R2 R2 R3 फरक फरक छ भने तीनटा सोली भयो। तीनटा सोलीलाई पगालेर, यो साना साना सोली छ, सोली सोली सानो सानो सोलीले पगालेर ठुलो सोली बनाइएको छ। अनि ठुलो सोलीको उचाइ सानो सोलीको उचाइ सँग बराबर छ। अनि उक्त सोलीको व्यास कति हुन्छ? व्यास भनेको डी। पहिले त आर निकाल्ने, पहिले आर निकाल्ने, त्यसपछि डी निकाल्ने। डी निकाल्नका लागि 2r गर्नु होला, भइहाल्छ। अब यसको समाधान हेरौँ। यसको समाधान यस प्रकार रहेको छ। 12 को सोलीको अर्धव्यास R1 दिएको छ, R2 दिएको छ, R3 दिएको छ। ठुलो सोली र साना तीनवटा सोलीको उचाइ बराबर छ। अब ठुलो सोलीको आयतन भी निकाल्न 1/3 pi R1 square plus R2 square plus R3 square into H, यो फर्मुला लगाउनु होला। यदि धेरैवटा आर छ भने यो फर्मुला लगाएर एकैचोटि आयतन निकाल्न सकिन्छ। अब यहाँ भ्यालुहरू राख्दा, मानहरू राख्दा 1/3 पाई 3 स्क्वायर आरको मान राखेको हो, 3 स्क्वायर आरको R1 को मान, R2 को मान, R3 को मान राख्दा हाम्रो कति भयो त? 3 को स्क्वायरले 9, 9 4 को स्क्वायरले 16, 5 को स्क्वायरले 25 into H 1/3 into pi, pi भनेको हाम्रो कति हुन्छ? पाई एच एच। अब यो सबै जोड्दा हाम्रो कति भएको छ? 9 6 15 5 20 10 30 20 50, 50 50 भागा 3 पाई एच भयो, यो सेन्टिमिटर क्युब भयो। अब सानो सोली र ठुलो सोली को आयतन के छ? बराबर छ। यो भनेको हाम्रो ठुलो सोली हो। अब ठुलो सोलीको आयतन यो भएको तिनवटा सानो सोलीको आयतन मिलेर बनेको यो सोली। अब यो 1/3 pi r square pi R1 square H 50 भागा 3 पाई पाई क्यान्सल भयो, एच एच क्यान्सल भयो, एच बराबर छ। अनि आर स्क्वायर, अब 3ले यो तलको 3ले यो तलको 3 काट्छ, आर स्क्वायर बराबर 50 भयो। आर स्क्वायर बराबर 50 भएपछि आर बराबर कति भयो त हाम्रो? रुट अन्डर 50 भयो। त्यस्तै आरको मान निस्क्यो भने डीको मान निस्किहाल्छ नि 2r गरेर। 2 इन्टु रुट 50 गर्दा हाम्रो कति हुन्छ त? हाम्रो 10 रुट 2 सेन्टिमिटर हुन्छ। यसको दशमलवमा निकाल्दा 14.14 हुन्छ। यस प्रकार क्वेसन नम्बर 12 पनि हाम्रो सकिन्छ। क्वेसन नम्बर 13 हेरौँ है त। यो क्वेसन नम्बर 13 हेरौँ। 13 क्वेसन यस प्रकार रहेको छ। काठको प्रयोग गरी सोली आकारको एउटा खेलौना बनाइएको छ, जसको आधारको व्यासको लम्बाइ यति दिएको छ। उक्त खेलौनाको सबै सतहहरूमा रङ लगाउन प्रति वर्ग मिटर, मिटर होइन सेन्टिमिटर रहेछ, प्रति वर्ग सेन्टिमिटर रु 4 का दरले जम्मा रु 880 लाग्छ। सो खेलौनाको आयतन कति हुन्छ भनेर पत्ता लगाउनु भने। अब यहाँ क्वेसन पढ्ने बित्तिकै बुझ्नुपर्छ तपाईँहरूले के भनेको हो भनेर, प्रश्न के भनेको हो। सोली आकारको खेलौना हो। अब सोली आकारको खेलौना होस् कि जुनसुकै टोपी होस् कि खेलौना होस्, सोली आकारको छ, बुझ्नुभयो होला। अनि जसको आधारको व्यास भनेको डी, डी भनेको हाम्रो दिएको छ 10, यसले आदि गरेर हामीले आर निकाल्नुपर्छ। आर भनेको हाम्रो 5 आउँछ। अनि यसमा प्रति वर्ग सेन्टिमिटर रु 4 का दरले जम्मा यति खर्च लागेको छ। खर्चबाट अब यो भाग गरेर हामी यसको के निकाल्ने? सिएसए निकाल्ने पहिले, अनि आयतन निस्किन्छ हाम्रो। अब यसको समाधान हेरौँ है त। यसको समाधान हेरौँ। समाधान यस प्रकार रहेको छ। अब सोलीको आधारको व्यास हाम्रो 10 दिएको छ, पहिले यहीँ आर बराबर निकाल्नुपर्छ 10 भागा 2 गरेर। अनि रङ लगाउने दर के छ? 1 सेन्टिमिटर स्क्वायरको रु 4 रुपियाँ छ। अब यसको अर्को रङ लगाउने जम्मा खर्च हाम्रो कति रहेको छ? रु 880 रुपियाँ रहेको छ। मैले अघि नै भनेको थिएँ यही रुपियाँमा भाग 4ले भाग गरेर 220 आउँछ। यो टिएसए हाम्रो सोलीको टिएसए सूत्र अनुसार के हुन्छ त? Pi RL plus pi r square हुन्छ। त pi RL plus pi r square भनेको 220 भयो हाम्रो। अब हाम्रो पाई आर कमन यहाँ पाई दुईतिरै छ, आर पनि दुईतिरै छ। अब यहाँ साझा लिँदा हामीसँग आर एल प्लस आर रहन्छ। त pi r bracket L plus R बराबर 220 भयो। अनि पाईको मान 22 का मान 7 इन्टु आरको मान 5 भयो। एल प्लस एलको ठाउँमा एलै राख्ने, एलको मान छैन, आरको मान 5 दिएको छ, 5 राख्ने। अनि यो 22 इन्टु 5 गर्दा 110, 110 भागा 7 गर्दा अब यहाँ एल प्लस 5
ब्राकेटभित्र, अनि 110 लाई हामी 220 काट्दा दुईचोटिमा काटिन्छ। अब यो 7ले के गर्ने, छर्के गुणा गर्ने दुईमा, एल प्लस 5 बराबर 14 भयो। अनि हाम्रो एल बराबर कति भयो त, 5 यता लगेर घटाउँदा हाम्रो के हुन्छ त, 5 यता लगेर घटाउँदा 9 हुन्छ, एलको भ्यालु 9 हुन्छ। यसरी सूत्र अनुसार हामीले सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ यसको फर्मुला। अनि 1/3 पाईको मान राखिदिने, 22 का मुनि 7, आरको मान 5 स्क्वायर, सबै मान भेटिसकेको छ। एचको मान भेटेको थिएन भने एचको मान यहाँ फेरि पाइथागोरस नियमअनुसार लगाएर हामी एचको मान रुट अन्डर 56 निकालेर यी माथि माथिको सबै गुणन गरेर क्यालकुलेटरले अनि 21ले के गर्नुपर्छ, भाग गर्दा हाम्रो कति उत्तर आउँछ त, 195.99 सेन्टिमिटर हाम्रो के आउँछ त, यसको उत्तर आउँछ है त, सेन्टिमिटर क्युब 195.99 सेन्टिमिटर क्युब हाम्रो के हुन्छ, यसरी उत्तर हुन्छ। यस प्रकार हाम्रो आजको यो पाठ अभ्यास 5.2 सोली सम्बन्धी कन्सेप्ट र हिसाबहरू यहीँ समाप्त हुन्छ। पाठ 5 को थियो यो, युनिट 5 को एरिया एन्ड भोल्युमको अहिले क्लास चल्दैछ। तपाईहरु ध्यान दिएर भिडियोलाई रि गरेर एकचोटि फेरि हेर्नुहोला, जहाँ जहाँ बुझिएको छैन त्यहाँ बुझ्नुहोला। अनि अझै बुझिएन भने कमेन्टमा के बुझ्नु भएन त्यो लेखेर मलाई पठाउनुहोला, त्यसको समाधान म तपाईलाई त्यही कमेन्टमा गरेर पठाइदिन्छु। हस् त, आजको भिडियो यहीँ म समाप्त गर्न चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्, जय होस्।